स्वागत छ सबैजनालाई हजुरको नयाँ भिडियोमा। सो मेरो यो च्यानल खोलेको हजुरको स्ट्रिमिङ गर्न थालेको 30-40 डेज जति भयो। मान्छेहरूको मेन कन्फ्युजन हजुरको गल्ती हुने पोइन्ट चाहिँ मैले के बुझेँ भन्दाखेरि चाहिँ पर्सपेक्टिभ र माइन्डसेटबाट सुरु हुन्छ कि त्यो कुरा चाहिँ। अब त्यसमा कसरी बुझ्ने भन्दाखेरि हजुरको हाम्रो नेपालको नेप्से होस् कि हजुरको इन्डियाको निफ्टी 50 होस्, सेन्सेक्स होस्, युएसको SNPX 500 हो कि युकेको FTSE 100 होस्, के बुझ्नु पऱ्यो भन्दाखेरि हाम्रो each and every financial market हजुरको अपरेटर बेस्ड मार्केट हो कि। भन्न खोजेको चाहिँ हजुरको जहिले पनि 90% मान्छेले चाहिँ लगानीकर्ता कि त्यो ट्रेडर होस्, उहाँहरूले चाहिँ आफ्नो पैसा लाइक डुबाउनुहुन्छ कि त्यो नाफा गर्ने विनिङ साइडमा हुने भनेको हजुरको 5 देखि 10% मान्छे मात्र हो कि। त्यो 90% मान्छेको क्वाड्रेन्ट त्यो ग्रुपबाट निस्केर त्यो 5 to 10% वाला ग्रुपमा छिर्नको लागि, त्यो विनिङ ग्रुपमा छिर्नको लागि स्मार्ट मनी जुनलाई भन्छौँ, फर्स्ट अफ अल माइन्डसेट हो। हजुरले अब यसलाई as a full time profession लग्ने हो कि अब पार्ट टाइम साइलेन्ट इन्भेस्टर हो कि। अब यसमा के छ भन्दाखेरि मेन कुरा मलाई मान्छेहरूले सोध्ने चाहिँ के छ भन्दाखेरि हजुरको नेप्सेमा हामीले सुनेअनुसार टेक्निकल्स पनि चल्दैन, फन्डामेन्टल्स पनि चल्दैन मार्केटमा। सो मार्केटमा पैसा कमाउने चाहिँ कसरी? सरल भाषामा बुझाउँदाखेरि हजुरको आइपिएल जुन चाहिँ छ इन्डियाको इन्डियन प्रिमियर लिग, त्यो चाहिँ हाम्रो भनौँ न युकेको हजुरको बेलायतको इङ्ग्लिस प्रिमियर लिगको इक्विभ्यालेन्ट हो नि त। सो मैले अब आइपिएलको चाहिँ किन हजुरलाई एक्जाम्पल दिएको भन्दाखेरि हजुरको त्यही आइपिएलमा भनौँ न विराट कोहली, हार्दिक पाण्ड्या जस्तो क्रिकेटर्सहरूले त्यो खेलेर उनीहरूको घरबार चल्छ, उनीहरूको ब्रेड एन्ड बटर त्यहीँबाट आउने हो। हजुरको मुकेश अम्बानीले पनि आफ्नो ब्रडकास्टिङ राइट्स भनौँ न आइपिएललाई देखाउनको लागि टिभीको थ्रु, किन भन्दाखेरि यो हजुरको उनीहरूले चाहिँ यसलाई अब एज अ प्रोफेसनली लगेको छ कि हजुरको भनौँ न बाहिरबाट फरेन इन्भेस्टमेन्ट्स, बाहिरको कम्पनीहरूले पनि इन्डियामा एन्टर गर्ने बेला आइपिएलमा हजुरको मार्केटिङ एडभर्टाइजमेन्ट दिन्छ कि। त्यो किन भन्दाखेरि हजुरको आइपिएलमा भल्युम धेरै छ नि त, धेरैजना मान्छेले हेर्छन्, इच एन्ड एभ्री ओभर पछि हजुरको एड दिन्छ नि, त्यो किन भन्दाखेरि अर्ग्यानिक मार्केटिङ होस् भनेर। हजुरको सर्टेन ग्रुप अफ मान्छेहरूले चाहिँ एज अ प्रोफेसनली लग्छ, as a money making device लिन्छ, as a revenue generating system लिन्छ नि त। सो त्यही ठाउँमा एउटा चाहिँ सिस्टमेटिक र हजुरको स्ट्रक्चर्ड अप्रोच भयो कि त्यसलाई लिने वेमा। तर त्यही कुरामा हजुरको अर्को एउटा साइड अफ मान्छेहरू पनि छ, ग्रुप छ, जसले चाहिँ त्यसलाई एज अ ग्याम्लिङ लिन्छ कि। ग्याम्लिङ इन the sense भनेको चाहिँ हजुरको बेटिङ गर्ने कि अब आज चेन्नई सुपर किङ्सले जित्यो भने मेरो यति बन्छ, यो बोलरले यति विकेट लियो भने मेरो यति नाफा हुन्छ। के कुरा पनि अब त्यो हजुरमाथि डिपेन्ड हुन्छ कि इन्डिभिजुअलमा डिपेन्ड हुन्छ कि त्यसलाई अब एज अ प्रोफेसनली लग्ने कि एज अ ग्याम्लिङ लिने कि। एउटा स्ट्रक्चर्ड वेमा एज अ प्रोफेसनली लग्यो भने त्यो अब प्रोफेसनल एउटा करियर हुन्छ, हजुरको प्रोफेसन हुन्छ। तर त्यही कुरा हजुरले अब ग्याम्लिङ गरौँ, छिटो पैसा बनाऊँ भन्यो भने त्यही एउटा भनौँ न प्रोफेसनल कुरालाई पनि एज अ ग्याम्लिङ वेमा लिनु मिल्यो कि। सो त्यो चाहिँ अब हजुरमाथि डिपेन्ड हुन्छ कि हजुरले सेयर बजार, सेयर मार्केटलाई प्रोफेसन यसलाई लग्ने हो, पछि बिस्तारै ठुलो गर्दै लग्ने हो कि 2-3 महिना बुल रन आएको बेलामा छिटो छिटो पैसा बनाऊँ, 10को 20 गरौँ, क्विक मनी आएर एज अ ग्याम्लिङको वेमा लिने कि। सो कुरा बोइल डाउन गर्दाखेरि चाहिँ के हो भन्दाखेरि सेयर मार्केट हजुरको ग्याम्लिङ हो कि होइन, ट्रेडिङ इन्भेस्टिङ ग्याम्लिङ हो कि होइन भन्दा चाहिँ त्यो हजुरको पर्सनल अप्रोच, पर्सनल पर्सपेक्टिभ भयो कि हजुरले त्यही सेम कुरालाई प्रोफेसनली पनि लग्नु मिल्यो, लङ टर्म प्ले भनेर त्यही सेम कुरा हजुरले अब एज अ ग्याम्लिङ पनि लिनु मिल्यो कि। अर्को कुरा मैले बुझेको हाम्रो नेप्से हाम्रो मार्केट्समा चाहिँ के रहेछ भन्दाखेरि चाहिँ एउटा व्यक्ति, एउटा मान्छे जो पनि हुनुहुन्छ उहाँले चाहिँ साथीभाइले के भनेको छ, साथीभाइले यो सेयर किन, ब्रोकरले यो किन भनेर चाहिँ किन्ने त्यस्तो रहेछ हजुरको। त्यो चाहिँ अब हामीले कसरी सरल भाषामा मैले एउटा कम्पेरिटिभ एनालिसिस गऱ्यो भने चाहिँ फर इक्जाम्पल हजुरले अब कतै जग्गा किन्नु लाग्छ अरे, हजुरले अब जग्गा किन्नु लागेको बेलामा हजुर धेरै कुरा हेर्नुहुन्छ नि, चेकलिस्ट हुन्छ नि हजुरको, कस्तो भन्दाखेरि अब काठमाडौँ बाहिर छ कि काठमाडौँ भ्यालीभित्र हो, आनाको कति छ, त्यो जग्गा सेफ त छ कि छैन, लाइक मुद्दा लागेको छ कि छैन त्यो जग्गामा, जग्गा बेच्ने मान्छे को हो, उसको ब्याकग्राउन्ड के हो, बाटो कस्तो छ, ठुलो गाडी छिर्छ कि छिर्दैन, नजिकै हस्पिटल छ कि छैन। सो त्यो सबै कुरा एउटा रिसर्च, हजुरको एउटा क्वालिटी रिसर्च गर्नुहुन्छ नि, ल यो ठिक छ यो ठिक छ भनेर न हजुरले जग्गा किन्नुहुन्छ नि। अलिकति लामो टाइम लाग्छ तर सबै कुरा हेरेपछि मात्र मान्छेले एउटा जग्गा किन्छ नि। सो त्यही कुरा हजुरको सेयर मार्केटमा पनि हजुरको त्यही अप्रोच हुनु पऱ्यो कि, त्यही प्रोफेसनल अप्रोच हुनु पऱ्यो कि, बुझ्नुभयो नि। जग्गा किन्ने बेला अब साथीले किन भनेर हजुरले नहेरिकन किन्नुहुन्न नि, हजुर जानुहुन्छ आनाको कति छ, के छ, यसको पोटेन्सियल कति हो, बाटो कस्तो छ, त्यो सबै कुरा हेर्नुहुन्छ। सो त्यो सबै कुरा हजुरले त्यो एज अ लगानी गरेपछि सेयर मार्केटमा पनि हजुरको लगानी हो नि त, हजुरको पैसा लागिरहेछ त्यसमा।
सो जस्तो हजुरको एनालिसिस, हजुरको एउटा क्वालिटी रिसर्च हुन्छ नि जग्गा किन्ने बेला, त्यही सेम कुरा हजुरले सेयर मार्केटमा पनि अप्लाई गर्नु पऱ्यो कि। हजुरको लाइक भनौँ न घाटा हुने, लाइक पैसा डुब्यो, मार्केटले टोपी लगायो, यस्तो कुरा एक्सपिरियन्स गर्नु पर्दैन कि। सो मेन कुरा जहिले पनि हजुरले के बुझ्नु पऱ्यो भन्दाखेरि हजुरले आफ्नो पैसा लगाएपछि, कमाएको पैसा लगाएपछि चाहिँ क्वालिटी रिसर्च गर्नु पऱ्यो। साथीले यो भन्यो, ब्रोकरले यो भन्यो, चिनिया मान्छेले यो भन्यो, भिनाजुले यो भन्यो, हजुरले त्यस्तो कुरा गर्यो भने इनकेस हजुरको घाटा भयो भने अनि कसलाई दोष दिने? किन भन्दाखेरि हजुरले के बुझ्नु पऱ्यो भन्दाखेरि हाम्रो मार्केट नेप्सेलाई मेरो स्ट्राटेजी के हो, हजुरले कुन सेयर किन्नु भएको छ, मार्केटलाई कसैको मतलब हुँदैन कि। मार्केट आफ्नै तालमा तलमाथि जाने हो, हामीले त्यसमा अब क्यापिटलाइज गर्नु सक्नु पऱ्यो। मेरो स्ट्राटेजी यो छ, मैले यो सेयर किनेको छु, यो त यो हो, मार्केटले त्यो सबै कुरासँग मतलब हुँदैन कि। मार्केट आफ्नै तलमाथि गरिरहेको छ, त्यो हामीले बुझेर त्यसमा क्यापिटलाइज गर्नु सक्नुपर्ने चाहिँ हो एट the एन्डमा चाहिँ। सो अब यसमै थप्नको लागि हजुरको अर्को एउटा साइकोलोजिकल एस्पेक्ट चाहिँ के छ भन्दाखेरि हजुरको भनौँ न अब एउटा डक्टर छ अरे, र डक्टरले कति 10, 15, 20 वर्ष पढ्छ। त्यो 10, 15, 20 वर्ष पढेपछि बल्ल अनि अन the job training गर्दै गर्दै गएर ऊ जुनियर डक्टर हुन्छ, अनि पछि स्पेसलाइजेसन गरेर उसको क्लिनिक सिनिक हुन्छ, त्यो भयो। तर उसको त्यो प्रोसेस लामो छ नि त, 10-15 इयर्सको टाइम फ्रेम छ। त्यही ठाउँमा हजुरको एउटा लयरकोले जुन चाहिँ उसको सबै त्यो रेगुलेसन एक्ट के के हुन्छ अब लयर्सहरूको, त्यो गर्नलाई पनि कति 5, 6, 7 इयर्सको टाइम फ्रेम हुन्छ। इन्जिनियरको पनि त्यही हो। यसलाई पनि एज अ प्रोफेसन लिँदाखेरि हामीले काम र टाइमको चाहिँ हामीले इज्जत गर्नुपर्छ कि। त्यो भनेको के भन्दाखेरि एउटा डक्टर बन्नलाई त्यत्रो टाइम लाग्छ, त्यत्रो वर्ष पढ्नुपर्छ, स्कुल जानुपर्छ। सो हजुरलाई पनि एउटा प्रफिटेबल, कन्सिस्टेन्टली प्रफिटेबल ट्रेडर कि त इन्भेस्टर हुनको लागि त टाइम लाग्छ नि त, होइन? के भन्दाखेरि 2-3 वर्षमा त कोही डक्टर बन्दैन नि, उसलाई पनि लामो टाइम लाग्छ। त्यस्तै एउटा ट्रेडरले पनि मार्केटमा छिरेकै 2-3 महिनामा म पैसा डबल गर्छु, म 1-2 वर्षमै करोडपति हुन्छु, होइन? त्यस्तो अप्रोच छ भनेपछि ए बुलरन छ, आम पैसा हालौँ बढ्छ, त्यस्तो गऱ्यो भने चाहिँ पैसा बन्नु सक्ला, नबन्नु सक्ने होइन। तर 90% चान्स के हुन्छ, पैसा डुब्ने हुन्छ कि त्यसमा। सो जहिले पनि एउटा ट्रेडर, एउटा इन्भेस्टरको पनि हजुरले एटलिस्ट 5 इयर्स, 3 to 4 years कि त 5 इयर्सको टाइम फ्रेम चाहिँ राख्नुपर्छ कि काम सिक्नलाई, टेक्निकल सिक्नको लागि, फन्डामेन्टल अप्रोच सिक्नको लागि, मार्केट साइकोलोजी सिक्नको लागि। सो जहिले पनि हजुरको एउटा सस्टेनेबल करियर कि त प्रोफेसन भनेको त्यसको स्लो ग्रोथ हुनु पऱ्यो कि, कन्सिस्टेन्ट ग्रोथ हुनु पऱ्यो, तर स्लो ग्रोथ हुनु पऱ्यो कि। आजको भोलि पैसा डबल हुने त्यो भयो भने हजुरको लट्री बेस्ड मेन्टालिटी भयो कि, त्यो जुवा खेला जस्तो, लट्री पराए जस्तो भयो कि। सो त्यो चाहिँ एउटा हजुरको यो मार्केटमा लङ टर्ममा टिक्नको लागि चाहिँ यो सोच, यो माइन्डसेट चाहिँ हानिकारक हुन्छ। हजुरको यो चाहिँ अब साइकोलोजिकल एस्पेक्ट थियो, हजुरको माइन्डसेटको कुरा, मार्केटमा लङ टर्ममा टिक्नको लागि, सस्टेनेबल हुनको लागि चाहिँ याद गर्ने कुरा हो। अब चाहिँ म हजुरलाई बेसिक हजुरको चार्ट कसरी पढ्ने, चार्टबाट हामीले के इन्फर्मेसन, के डेटा लिनु मिल्छ, प्याटर्न रेकग्निसन भनेको के हो, एक्चुअल टेक्निकल एनालिसिस र फन्डामेन्टलको हजुरलाई फ्युजन बुझाउँछ। अब चाहिँ दुईवटा तरिका छ हाम्रो सेयर बजारमा पैसा कमाउनुको लागि, एउटा टेक्निकल अप्रोच भयो, एउटा फन्डामेन्टल अप्रोच भयो कि। अब त्यसमा हजुरको कुन चाहिँ स्ट्रङ पोइन्ट छ, नेचुरली कुनमा अलाइन हुन्छ, त्यो हजुरले चुज गर्नुपर्छ। मैले फोकस गर्ने भनेको चाहिँ हजुरको टेक्निकल हो। सो म चाहिँ अभियसली 10% फन्डामेन्टल्स गर्छु, तर 90% मेन फोकस पोइन्ट चाहिँ मेरो टेक्निकल हो। सो फर्स्ट अफ अल हजुरले चाहिँ सबैजनाले के बुझ्नुपर्छ भन्दाखेरि हजुरको जहिले पनि चार्ट हेर्ने बेला यो चार्टमा हामीले के हेर्नु पऱ्यो भन्दाखेरि यो अब मार्केट हो, सेयर हो। मार्केटमा हजुरको जहिले पनि दुईवटा पार्टिसिपेन्ट हुन्छ, किन्ने मान्छे र बेच्ने मान्छे। त्यो भन्दा हजुरको बायर्स र सेलर्स भयो। सो हजुरले जहिले पनि चार्ट हेर्ने बेला चाहिँ के आइडेन्टिफाई गर्नु पऱ्यो भन्दाखेरि अहिले यो स्पेसिफिक चार्टमा कि त जुन पनि सेयर होस्, स्टक होस् होइन, अहिले यो स्पेसिफिक पोइन्ट अफ टाइममा चाहिँ को बलियो छ, बायर्सहरू बलियो छ कि सेलर्सहरू बलियो छ, त्यो अग्रेसिभ को छ, डोमिनेन्ट फोर्स अहिले कसको छ, डोमिनेन्ट साइड को छ, बायर्स छ कि सेलर्स, हरियो क्यान्डलले जितिरहेछ कि रातो क्यान्डलले जितिरहेछ, त्यो भेट्टाउने हो। सो फर इक्जाम्पल अब यो चार्टमा हजुरको बुलिस मोमेन्टम छ भनेको हजुरको बायर्सहरू जितिरहेछ भनेपछि सेयरको भाउ माथि गइरहेछ। सो हामीले फर्स्ट कुरा पत्ता लगायौँ कि लाइक अब यो स्पेसिफिक टाइम पोइन्ट अफ टाइममा चाहिँ हजुरको बायर्सहरू बलियो छ भनेपछि हरियो क्यान्डल चाहिँ जितिरहेछ। त्यो थाहा पाएपछि अब ल ठिक छ बायर्स बलियो छ, तर बाइङ प्रेसर कहाँबाट आइरहेछ त्यो पनि थाहा पाउनु पऱ्यो नि त। कुन चाहिँ ठाउँमा चाहिँ हजुरको ठुल्ठुलो इन्स्टिट्युसन्सहरू, हजुरको लगानीकर्ताहरू, ट्रेडर्सहरू कुन चाहिँ भाउमा आउनलाई वेट गरिरहेछ, त्यो जोन कहाँ हो जहाँबाट चाहिँ हजुरको इन्भेस्टर्सहरूलाई कन्फिडेन्स आइरहेछ सेयर किन्नको लागि।
बाइङ प्रेसर कहाँ छ, जहाँबाट चाहिँ डिमान्ड आउँछ, जहाँबाट चाहिँ हजुरको त्यो सेयरले चाहिँ मोमेन्टम लिन्छ कि, बुझ्नुभयो नि। हामीले जहिले पनि सेयर किन्ने भनेको हजुरको मोमेन्टम लिनुभन्दा पहिला हो कि, किन भन्दाखेरि हजुरले मोमेन्टम लिनुभन्दा पहिला सेयर किन्नुभयो भने सस्तो हुन्छ। त्यही सेयर अब 500मा छ अरे कुनै सेयर, त्यसले अब बढेपछि 530-40 गयो पुगेपछि के हुन्छ, त्यसले मोमेन्टम लिइसक्यो। अनि हजुरको अरू मान्छे जसले चाहिँ अब चार्ट पढ्न आउँदैन, कागजपत्र हेर्दैन, खालि रुमर्स ब्रोकरको कुरा साथीभाइको कुरा सुनेर आउँछन्, उनीहरूले चाहिँ हजुरको मोमेन्टम लिइसकेपछि किन्ने हो कि। सो हजुरको के हुन्छ, मोमेन्टमभन्दा पहिला लिनुभयो भने हजुरको के हुन्छ, हजुरको सेयर प्राइस कम हुन्छ, त्यही पैसामा धेरै कित्ता आउँछ। सेयरले मोमेन्टम लिइसकेपछि के हुन्छ, हजुरको जुन चाहिँ 90% अफ त्यो मान्छे छ नबुझ्ने मान्छेहरू, उनीहरूले आएर किन्छन्। सो त्यो सेयरको भाउ झन् बढ्छ कि, अझ मोमेन्टम लिन्छ। सो मेन कुरा हजुरको टेक्निकल एनालिसिस भनेको अब यो भनौँ न इङ्ग्लिस टर्म हो, सरल भाषामा बुझाउनु पऱ्यो भने चाहिँ खासमा यति यति म्याटर गर्ने हो कि हजुरलाई चार्ट पढ्न आउँछ कि आउँदैन, हजुरले स्ट्रक्चर बुझ्नुहुन्छ कि हुन्न, सप्लाई जोन कहाँ छ, डिमान्ड जोन कहाँ छ, क्यान्डलस्टिक प्याटर्न्सले के भनिरहेछ, अहिले किन्ने टाइम हो कि होइन, अहिले सप्लाई निरी छ, धेरै टुप्पो भइसक्यो, हजुरको त्यो सबै अन्डरस्ट्यान्डिङ भइसकेपछि चाहिँ अनि त्यही हो, त्यसलाई भन्छौँ कि टेक्निकल एनालिसिस। अब त्यसमा अब धेरै कन्सेप्ट्सहरू छ, एसएमसी भन्नु मिल्छ, सप्लाई एन्ड डिमान्ड ट्रेडिङ भन्छ, फिबोनाची सेटअप भन्छ, ब्रेकआउट भन्छ, त्यो सबै अब हजुरको डिफ्रेन्ट टर्म्सहरू हो। तर बोइल डाउन गर्दाखेरि चाहिँ के हो, आफूको आफूले सिधा सोध्ने, मेरो मार्केटको अन्डरस्ट्यान्डिङ कति छ, मेरो प्याटर्न रेकग्निसन कतिको राम्रो छ, म यो प्याटर्न पहिलादेखिको अहिले रेकग्नाइज गर्नु सक्छु कि सक्दिनँ, मेरो स्किल सेट अहिले कुन चाहिँ लेभलमा छ, मेरो इन्ट्युसन आउने फेज आएको छ कि छैन। सो बेसिकली त्यो हो हामीले चार्टमा हेर्नुपर्ने चाहिँ। अब यो चार्ट हजुरको कस्तो भन्दाखेरि जग्गा किनेपछि लाल पूर्जा भने जस्तै हाम्रो लाल पूर्जा ट्रेडर्स इन्भेस्टर्सहरूको लगानीको लाल पूर्जा भनेको चाहिँ चार्ट हो कि जे जे भन्छ हामीलाई चार्टले भन्छ कि यता प्रिन्ट भएको क्यान्डल स्टिक्सले, डेटाले, यो सबै कुरा इन्फर्मेसन हामीले लिएर अनि त्योसँग हामीले एडजस्ट गरेर फ्लेक्सिबिलिटी देखाउने हो कि हजुरको। सो जे डेटा छ सबै कुरा छ चार्टमा छ, त्यही रिड गर्नु सक्नुपर्ने हो हामीले। सो हाम्रो नेपालको हजुरको हाम्रो one way market in the sense के भन्दाखेरि हाम्रो सर्ट सेलिङ छैन, हजुरले किनेको सेयरको भाउ बढ्यो भने मात्र हजुरको नाफा कमाउने हो। सो वान वे मार्केट भएपछि हामीले जहिले पनि हजुरको बुलिस स्ट्रक्चर खोज्नु पऱ्यो कि। मेन मैले अहिले बुझेको अनुसार मान्छेहरूको अलिकति कन्फ्युजन गाह्रो हुने कुरा के रहेछ भन्दाखेरि उहाँहरूले स्ट्रक्चर बुझ्नुहुन्न कि। मार्केट जहिले पनि हजुरको स्ट्रक्चर वाइज मुभ हुन्छ कि, उसले जहिले पनि स्ट्रक्चर मेन्टेन गरेर गइरहेको हुन्छ। अब त्यो ब्रेक अफ स्ट्रक्चर कहिले हुन्छ, ट्रेन्ड कन्टिन्युएसन हो कि अब रिभर्सल हो कि, त्यो सबै कुरा हजुरको बुझ्नको लागि चाहिँ हजुरले मार्केट स्ट्रक्चर बुझ्नु पऱ्यो। अब market structure in the sense कस्तो भन्दाखेरि मैले बुझाउनु पऱ्यो भने हामीलाई चाहिने वान वे मार्केटमा बुलिस स्ट्रक्चर हो। बुलिस स्ट्रक्चर भन्दाखेरि चाहिँ हजुरको जहिले पनि यस्तो भयो, higher high, higher low, higher high, higher low, higher high, higher low. So यसमा के छ भन्दाखेरि यो स्ट्रक्चर हजुरले ध्यान दिएर हेर्नुभयो भने चाहिँ यो चाहिँ बुलिस स्ट्रक्चर भन्छ कि प्राइसले जहिले पनि हायर हाइज ब्रेक गरिरहेछ कि। त्यही कुरा मैले हजुरलाई अब यता यसरी बुझाएँ भने हजुरको यो जुन चाहिँ छ म यता स्ट्रक्चर मार्क गरेको छु, यो हजुरको लो भयो, high, higher low, higher high, higher low, higher high. So market जहिले पनि हजुरको माथि जाने बेला चाहिँ यो स्ट्रक्चर मेन्टेन गर्छ कि हजुरको सेयरको भाउ बढ्दाखेरि जहिले पनि ख्वात्त बढ्दैन कि, अलिकति बढ्छ, तल आउँछ, फेरि माथि बढ्छ। यसलाई चाहिँ अब बुलिस साइकल भने पनि हुन्छ, बुलिस ट्रेन्ड भने पनि हुन्छ। अब यसमा हामीले क्यापिटलाइज कसरी गर्नु सक्छौँ भन्दाखेरि हजुरको जहिले पनि हजुरको हायर लोमा किन्ने कि, हायर लो भनेको मैले जहाँ जहाँ हजुरको यो रातो सर्कल बनाएको छु नि त्यो रातो पोइन्टमा किन्यो भने चाहिँ हजुरको प्रफिट म्याक्सिमाइजेसन धेरै हुन्छ अनि घाटा हुने चान्स कम हुन्छ। अब त्यो किन भन्दाखेरि चाहिँ हजुरले हायर लोमा किन्नुभयो भने यो चाहिँ कस्तो भयो भन्दाखेरि म अब सामानको इक्जाम्पल लिउँ न, केही कुरा हजुरको अब फर इक्जाम्पल पहिला भाटभटिनमा एउटा सामानको भाउ 10 रुपियाँ थियो अरे, त्यो 10 रुपियाँको सामानको भाउ बढेर हजुरको 100 रुपियाँ पुग्यो कि होइन। अब 10 रुपियाँको सामान हजुरको 100 रुपियाँ पुग्दाखेरि के हुन्छ, सहरभरि हल्ला फैलिन्छ, ओहो यो त 10 रुपियाँको सामान 100 रुपियाँ रहेछ, किन्नु पऱ्यो किन्नु पऱ्यो भनेर किन्छन्। तर के हुन्छ भन्दाखेरि अब त्यो 100 रुपियाँको कुरा अल्ट टुप्पो भयो कि हाइज भयो, हामीले कहिले पनि महँगोमा किन्ने होइन। हजुरले के गर्नु पऱ्यो भन्दाखेरि त्यो 100बाट घट्न दिनु पऱ्यो कि त्यो 100 रुपियाँको सामान अब 50-60 कि त 65-70सम्म आउन वेट गर्ने। अब के भयो, हजुरले त्यही 100 रुपियाँको सामान घटेर 50-60मा लिनुभयो भने के हुन्छ, हजुरको स्टप लस सानो हुन्छ अनि हजुरले फर इक्जाम्पल त 100 रुपियाँको सामान 50मा घट्यो अरे, हजुरले 50मा किन्नुभयो अरे। अब हजुरको स्टप लस सानो हुन्छ अनि हजुरले कहाँसम्म टार्गेट गर्नु मिल्यो, 100सम्म टार्गेट गर्नु मिल्यो नि त। सो त्यो भयो भने हजुरको स्टप लस सानो भयो, टेक प्रफिट ठुलो भयो कि रिस्क एक्सपोजर हजुरको कम भयो कि, यसलाई चाहिँ रिस्क मिटिगेसन पनि भन्छ। अब यही सेम कुरामा के छ, नेपालमा गल्ती हुने कुरा चाहिँ के छ भन्दाखेरि अब चार्ट प्याटर्नमा हेऱ्यो भने 10 रुपियाँको सेयर बढेर 100 रुपियाँमा गयो भने के हुन्छ, मान्छेले ओहो 10 रुपियाँको सेयर 100 रुपियाँ पुग्यो, अब त 150 पनि पुगिहाल्ला भनेर मान्छेहरूले के गर्छन्, हजुरको टुप्पोमा किन्छन्। अब टुप्पोमा किनेपछि के हुन्छ, एक टाइम त रिट्रेसमेन्ट हुनु पऱ्यो, त्यो हजुरको रिट्रेसमेन्ट हुँदाखेरि चाहिँ अब यो हायर तल आउँछ कि, अब हायर लो फर्म हुनको लागि अब क्यान्डल स्टिक प्रिन्ट हुनु पऱ्यो, सबै कुरा हुनु पऱ्यो। सो के हुन्छ, हजुरको नाफामा अलिकति छिर्ला, तर हजुरको नाफामा छिर्नुभन्दा पनि हजुरको तल ड्र डाउन लसमा धेरै टाइम बिताउनु हुन्छ कि। सो त्यो चाहिँ हजुरको अब एन्ट्री मिलेन भने चाहिँ यो अवस्था आउँछ। सो यस्तोमा के हुन्छ, धेरैजनाले चाहिँ के गर्छ भन्दाखेरि हजुरको मोमेन्ट सेयरले जहिले पनि मोमेन्टम लिइसकेपछि किन्छ कि, त्यो चाहिँ अभोइड गर्ने हो। किन भन्दाखेरि यो त हजुरले मोमेन्टम लिएको टुप्पोमा लिनुभयो नि त, यही सेम कुरा हजुरले अलिकति कुरेर पेसेन्स राखेर हजुरले अलिकति डिस्काउन्टेड प्राइसमा किन्नुभयो भने के हुन्छ, हजुरको स्टप लस सानो हुन्छ अनि हजुरले मोमेन्टम लिनुभन्दा पहिला गऱ्यो भने हजुरले त्यो हाईसम्म टार्गेट गर्नु मिल्यो नि। सो फर्स्ट मिस्टेक चाहिँ यो हो, जहिले पनि मैले यता हजुरको राइटमा मार्क गरेको छु, हायर लोमा लिने हो कि बाई the deep भन्छ नि, माथि भाउ बढ्छ त्यो डिस्काउन्टेड प्राइसमा वेट गर्ने कि सामान किने जस्तै महँगो हुँदाखेरि होइन, त्यसको प्राइस घट्न दिने, घट्ने बेला हामीले त्यो एज अ सामान किने जस्तै बुद्धि लगाउने हो कि महँगो छ अहिले यसलाई घट्न दिउँ, घटेपछि किनौँ, त्यो छ। अब फर्स्ट मिस्टेक चाहिँ के हुन्छ भन्दा एउटा क्लासिकल मिस्टेक छ हजुरको, जहिले पनि हायर हाई टुप्पोमा किन्ने अनि जहाँ अब एउटा बुझेको मान्छेले किन्छन् त्यहाँ चाहिँ अब उनीहरूले बेच्छन् कि जिरो सम गेम भयो कि। अब त्यो भयो एउटा मिस्टेक हजुरको क्लासिकल मिस्टेक चाहिँ हायर हाइजमा किन्ने भयो, टुप्पोमा किन्ने भयो। अब अर्को चाहिँ के छ, अब त्यस्तो यो हायर लोमा लिएको त एकदम स्नाइपर एन्ट्री, राम्रो एन्ट्री भयो, तर मान्छेहरूले चाहिँ के हुन्छ अब यहाँ लिन्छन् कि एन्ट्री, बुझ्नुभयो नि, मोमेन्टम लिइसकेपछि लिन्छ। सो कम्पेरिटिभली हजुरको स्टप लस ठुलो हुन्छ कि, नाफा हुनसक्छ नहुने होइन, तर के हुन्छ हजुरको पोजिसन साइजिङ त्यस्तो अट्र्याक्टिभ भएन कि। कस्तो भन्दाखेरि अब मैले हजुरलाई यता इक्जाम्पल दियो भने अब यो एन्ट्री लिएको, यहाँ माथि एन्ट्री लिएको र यहाँसम्म टार्गेट गर्यो होइन, के भयो हजुरको टेक प्रफिट साइज सानो भयो नि त, नाफा हुने पोटेन्सियल कम छ, रिस्क एक्सपोजर धेरै भयो कि, स्टप लस ठुलो भयो कि। त्यही सेम ठाउँमा हजुरले अब ठ्याक्क हायर लोमा मिलाएर लिनुभयो भने के हुन्छ, हजुरको प्रफिट टेक प्रफिट हाईसम्म भयो, प्रिभियस हाईसम्म, अनि स्टप लस सानो भयो नि त। सो अब यो दुइटामा हजुरले कम्पेरिटिभ एनालिसिस गर्ने कि हजुरले मुनि बटममा किन्यो, हायर लोजमा किन्यो, डिस्काउन्टेड प्राइसमा डिपमा किन्यो भने के हुन्छ, स्टप लस सानो हुन्छ, टेक प्रफिट ठुलो हुन्छ, प्रफिट पोटेन्सियल धेरै हुन्छ। त्यही सेम ठाउँमा हजुरले हायर हाई हायर लोकै तर मोमेन्टम लिइसकेपछि किन्नुभयो भने के हुन्छ, नाफा हुनसक्छ तर त्यस्तो हाई प्रोबेबिलिटी ट्रेड हुँदैन कि, स्टप लस ठुलो हुन्छ, रिस्क एक्सपोजर धेरै भयो, सो अट्र्याक्टिभ छैन नि यो पोजिसन साइजिङ यो छ। अनि यही सेम ठाउँमा हजुरले अब हायर हाईमा किन्नुभयो भने के हुन्छ, स्टप लस धेरै ठुलो हुन्छ, टेक प्रफिट हजुरको सानो भयो। सो फर्स्ट रुल चाहिँ हजुरको जहिले पनि हायर लोमा किन्ने। अब मैले यही सेम एनालोजी हजुरको यो प्याटर्न रेकग्निसन भन्छ यसलाई चाहिँ, मैले यता ल्याएँ भने के हुन्छ, यो सेम कुरा अब मैले यता यसरी बुझाएँ भने के छ, अब यता यो यस्तो हायर हाई भयो अनि यो हजुरको हायर लो भयो। अब मैले हजुरलाई भनेको त्यस्तै माथि बुझाएको अनुसार हामीले जहिले पनि कता लिने हो, हायर लोमा लिने हो। जहाँ जहाँ मैले हजुरको रातो सर्कल बनाएको छु नि त्यहाँ त्यहाँ एन्ट्री लिएको लगानीकर्ता कि त ट्रेडर्सहरूको चाहिँ नाफा भएको छ। सो यो हजुरको हायर लो भयो, हायर लो भयो। म यता राइट साइडमा हजुरको मार्क गरिदिएको छु हायर लो हायर लो। अब यही सेम कुरा हजुरले यता हेर्नुभयो भने पनि, यही सेम कुरा हजुरले यता हेर्नुभयो भने स्ट्रक्चर कस्तो छ, High higher low higher high, किन भन्दाखेरि यो प्रिभियस हाईभन्दा माथि छ, हायर लो किन भन्दाखेरि योभन्दा कम्पेरिटिभली माथि छ, हायर हाई प्रिभियस दुईवटा हायर हाईलाई ब्रेक गरेको छ, हायर हाई हायर लो भयो, हायर लो भएपछि हजुरको के भयो, हायर हाई भयो अनि हायर लो भयो। अनि हामीले भनेको अनुसार जहिले पनि हामीले कहिले लिने हो हजुरको, हामीले हजुरको जहिले पनि लिने भनेको हायर लोमा भयो, हायर लो स्ट्रक्चर पोइन्टमा। सो अभियसली मेरो यो हजुरलाई यो किनबेच भनेर सिग्नल दिएको होइन, मेरो यो आफ्नो पर्सनल ट्रेडको एउटा इक्जाम्पल दिएको कि लाइक यता मैले ठ्याक्क बनाएकै रहेछ हजुरको। यो लो थियो, हाई थियो अनि हायर लो भयो नि हजुरको यसरी गर्दाखेरि। सो हजुरको हायर लोमा एन्ट्री थियो कि सो यहाँ हजुरको हायर लोमा किन्ने मान्छेको त राम्रो प्राइसमा किन्नु भयो नि त। सो यो हजुरको फर्स्ट हजुरको मार्केट स्ट्रक्चर भयो। हाम्रो वान वे मार्केट भएपछि हजुरको जहिले पनि हजुरको बुलिस स्ट्रक्चर चाहियो, higher high and higher lows। अब त्यही कुरामा सेकेन्ड कुरा चाहिँ के छ भन्दाखेरि की लेभल एरिया भयो कि। Key level area in the sense भनेको चाहिँ हजुरको ल हायर लो भयो, ठिक छ, तर हायर लोमा पनि अर्को एउटा कन्फ्लुएन्सको लागि चाहिँ के फ्याक्टर चाहिन्छ भन्दाखेरि जुन चाहिँ ठाउँबाट म किनिरहेको छु त्यो ठाउँमा पहिला पनि कारोबार भएको छ कि छैन कि, किनभने त्यसलाई चाहिँ एरिया अफ इन्ट्रेस्ट भन्छ। त्यो जोनमा चाहिँ कारोबार हुनु पऱ्यो, बाइङ इन्ट्रेस्ट हुनु पऱ्यो। त्यसलाई चाहिँ अब कसरी भन्नु मिल्छ भन्दाखेरि की लेभल एरिया भनेको चाहिँ त्यो जोन चाहिँ पहिला एज अ सपोर्ट कि त रेजिस्टेन्स एक्ट गर्नु पऱ्यो कि त प्रिभियस हिस्ट्रीमा एज अ रेजिस्टेन्स कि त सप्लाई एक्ट गर्नु पऱ्यो अनि कि त सपोर्ट एक्ट गर्नु पऱ्यो। अब त्यो मैले कसरी बुझाउनु पऱ्यो भने हजुरलाई इजी ल्याङ्ग्वेजमा विकली चार्टमा हामीले यसको हेऱ्यो भने कसरी एनालाइज गर्नु मिल्छ भन्दाखेरि फर्स्ट अफ अल अब यहाँ हाम्रो की लेभल एरिया कहाँ छ त्यो मार्क गर्ने कि। की लेभल एरिया भनेको हजुरको यो भयो। अब यो किन की लेभल एरिया छ भन्दाखेरि हजुरको यो हजुरको विकली चार्टमा भयो एनालिसिस होइन। विकली चार्टमा इन the sense किन भन्दाखेरि हजुरको ठुलो टाइम फ्रेममा के छ, हजुरको 2023मा हजुरको यहाँबाट रिजेक्सन भएको थियो कि, यहाँबाट मेजर रिजेक्सन भएको थियो। हजुरको कति 460को सेयर घटेर हजुरको 343सम्म आएको थियो कि, बुझ्नुभयो नि। सो यो के भयो भन्दाखेरि यहाँ त म्यासिभ रिजेक्सन भएको छ नि भनेर के बुझिन्छ, यहाँबाट चाहिँ सेलिङ प्रेसर आएको छ भनेर हामीले बुझ्यौँ। त्यही सेम कुरा हजुरको के भयो, त्यही सेम कुरा हजुरको यता रिपिट भयो कि यहाँबाट पनि सेलिङ प्रेसर आयो, सेलिङ प्रेसर आयो। सो के बुझिन्छ, यो भनेको हजुरको यो साइड चाहिँ मेजर सप्लाई जोन हो। यहाँ पुग्ने बित्तिकै तल किनेको मान्छेहरूले बेच्छन् भनेपछि म्यासिभ सेलिङ प्रेसर आइरहेछ। अब यही सेम कुरा जब हजुरले स्ट्रक्चर मेन्टेन गरेपछि हायर हाई भयो, हायर लो भयो, हायर लोमा हजुरको किन्ने मान्छेले नाफा कमाउँछ, higher high, higher low, higher high अनि हायर लो भयो। अब हजुरको हायर लो पोइन्टमा किन्ने त हो होइन, यो हजुरले यसरी मैले यसलाई हायर लो मार्क गरिदिएको छु। अब यसमा हजुरले के छ हायर लो कन्फर्मेसन, अब म चाहिँ यति मात्रै हेर्छु। सुरु स्टार्टिङ आउट गर्दाखेरि चाहिँ अब डबल कन्फर्मेसनको लागि चाहिँ के पनि युज गर्नु मिल्छ भन्दाखेरि हजुरले फिब पनि युज गर्नु मिल्यो कि। फिब युज गर्दाखेरि हजुर यसरी गर्नुभयो, फिब विक टु विक गर्नुभयो, फिबोनाची गऱ्यो। अनि हजुरले ध्यान दिएर हेऱ्यो भने हजुरको जहिले पनि फिबोनाचीको चाहिँ 50% टु 61.8 भनेको चाहिँ हजुरको गोल्डन जोन हो कि, त्यहाँसम्म रिट्रेसमेन्ट भयो भने चाहिँ हाई प्रोबेबिलिटी हुन्छ मुभ टु the upside हुन्छ भनेर। सो ठ्याक्क हजुरको 50 र 61.8मा हजुरले ध्यान दिएर हेर्नुभयो भने यसलाई चाहिँ 3 पिन बार क्यान्डलस्टिक भन्छ कि, यसलाई चाहिँ बुलिस क्यान्डलस्टिक हो। यो चाहिँ हजुरको रातो क्यान्डलस्टिक थियो, त्यसपछि यो पुरै यो जुन चाहिँ हरियो बुलिस ह्यामर छ यो पहिला यहाँ तलसम्म आएको थियो, रेड भएको थियो, तर बाइङ प्रेसर आएर बुलिस ह्यामर भयो। अनि थर्ड क्यान्डलस्टिकले चाहिँ प्रिभियस टु क्यान्डलस्टिक्सलाई फुल्ली इन्गल्फ गर्यो नि। सो यो हजुरको कन्फर्मेसन पोइन्ट त्यो पनि भयो। अब हजुरको यसमा की लेभल एरियाको के छ भन्दाखेरि हजुरले ध्यान दिएर अलिकति हेर्नुभयो भने त्यस्तो पहिला चाहिँ हजुरको यो जुन चाहिँ जोन थियो यो पहिला एज अ रेजिस्टेन्स एक्ट गरेको थियो, एकचोटि रेजिस्टेन्स एक्ट गर्यो, एज अ रेजिस्टेन्स एक्ट गर्यो, तलको साइड पुस भयो। सेकेन्ड टाइम पनि रेजिस्टेन्सको एक्ट गर्यो, तलको साइड पुस भयो। अब यो ब्रेक भएपछि चाहिँ हजुरको यही प्रिभियस रेजिस्टेन्स चाहिँ अब एज अ सपोर्ट एक्ट गर्छ कि। की लेभल एरिया भनेको चाहिँ हजुरको कारोबार हुने ठाउँ के, किन्ने कारोबार पनि हुने, बेच्ने कारोबार पनि हुने। सो हजुरको key level area support resistance चाहिँ जहिले पनि हजुरको as a magnetic zone act गर्छ कि, तर त्यसलाई स्ट्रक्चर हेर्नु पऱ्यो। अब त्यो की लेभल एरियाभन्दा तल छ भने चाहिँ एज अ रेजिस्टेन्स एक्ट गर्छ, तलको साइड पुस हुन्छ। तर त्यही अब ब्रेक भएर माथिबाट आइरहेछ भने चाहिँ एज अ सपोर्ट एक्ट गर्यो कि। सो हजुरको त्यही भयो, हजुरको ठ्याक्क प्रिभियस दुईवटा रेजिस्टेन्स थियो, अब यो एज अ सपोर्ट एक्ट गर्यो, ठ्याक्क हजुरको यो हायर लो भयो। यो हजुरको अब करेन्टली हेऱ्यो भने स्ट्रक्चर वाइज हेर्नुभयो भने यो प्रिभियस जुन चाहिँ दुईवटा हाइज थियो यसलाई ब्रेक गर्यो। सो जहिले पनि हाम्रो हाइज ब्रेक गर्नलाई के चाहिन्छ, हामीलाई एउटा हायर हाई चाहिन्छ। सो यो चाहिँ हजुरको चोन्च भन्नु मिल्छ, चेन्ज अफ क्यारेक्टर भयो। सो हायर हाई भएपछि हजुरको मैले बुझाअनुसार जहिले पनि स्ट्रक्चर मेन्टेन गर्नको लागि हायर लो बन्न आउँछ। सो हजुरको हायर लो यो पोइन्ट भयो, हायर लो यो पोइन्ट भयो। अनि जहिले पनि हजुरको स्ट्रक्चर पोइन्ट फर्स्ट हजुरको मार्केट स्ट्रक्चर भयो, हायर हाई र हायर लोस पत्ता लगाउने, त्यो पत्ता लगाएपछि हायर लोमा किन्ने, हायर लोको कन्फर्मेसन कसरी हुन्छ, अब त्यो की लेभल एरियामा हुनु पऱ्यो, कारोबार हुने ठाउँमा हुनु पऱ्यो। किन भन्दाखेरि कारोबार हुने ठाउँमा किनेपछि बल्ल त्यहाँबाट प्रेसर आउँछ नि त, बाइङ प्रेसर भल्युम चाहियो नि त। अनि लास्टमा हजुरको अब थर्ड कुरा हजुरले याद गर्नुपर्ने चाहिँ के हो, मार्केट स्ट्रक्चर र की लेभल एरियापछि चाहिँ क्यान्डलस्टिक प्याटर्न के, त्यो चाहिँ लास्टमा हेर्ने हो। त्यो हजुरको क्यान्डलस्टिक प्याटर्न भनेको चाहिँ के हो त्यो चाहिँ हजुरको डबल कन्फर्मेसन हो कि, बुझ्नुभयो नि। त्यो हजुरको क्यान्डलस्टिक प्रिन्ट भएपछि चाहिँ के हुन्छ, ल हजुरको स्ट्रक्चर बुलिस छ, हायर लो छ होइन, की लेभल एरियामा छ, अनि हजुरको बुलिस इन्गल्फिङ क्यान्डलस्टिक प्रिन्ट भएपछि चाहिँ ल कन्फर्म हो यो हायर लो भनेर अनि पोजिसन लिनु मिल्छ। सो यसमा हजुरले यो बुलिस क्यान्डलस्टिकको टप विक छ, यसको ब्रेक हुनेबाट हजुरले लिनुभएको भए हजुरको स्टप लस सानो हुन्थ्यो अनि प्रिभियस हाइज कहाँसम्म छ त्यहाँसम्म टार्गेट गर्नु मिल्यो। यो हजुरको higher highs break of highs भयो। अब यो मैले आफ्नो मनबाट भनेको होइन, हजुरको यो प्रिभियसमा हजुरको यहाँसम्म पुगेको थियो टुप्पोमा, त्यहाँबाट रिट्रेसमेन्ट भयो। सो हजुरले एन्ट्री यहाँ लिएर यहाँसम्म टार्गेट गर्नु मिल्यो। अब यो यसमा मात्रै एक्जाम्पल होइन, यो चिज हजुरको जुनै पनि एउटा बुलिस स्ट्रक्चर भएको चार्ट हेर्नुभयो भने त्यो वर्कआउट हुन्छ। त्यस्तो अब यो हजुरको होटेल सेक्टरमा भयो, म यही सेम कुरा हजुरको यसमा पनि देखाइदिन्छु। हाइड्रोमा विकलीमा हजुरले हेर्नुभयो भने चाहिँ हजुरको 2021को जुन चाहिँ कोभिडको पिक थियो नि हजुरको बुलरन 3200 पुग्दाखेरि त्यति बेला चाहिँ यसको हाइज यति थियो यो हाइड्रोको। अब के यसमा के बुझ्छ भन्दाखेरि हजुरको ठुलो टाइम फ्रेममा भएपछि जहिले पनि हजुरको एनालिसिस ठुलो टाइम फ्रेममा गरेको चाहिँ एफिसियन्ट हुन्छ कि सानो टाइम फ्रेममा गर्नुभन्दा। अब यहाँ के छ, हजुर अलिकति ध्यान दिएर हेर्नुभयो भने चाहिँ यसलाई मैले अझ ओभरली एक्सटेन्ड गरेँ यहाँसम्म भन्यो भने चाहिँ यो हजुरको टुप्पोमा लेफ्ट सोल्डर थियो, यो हजुरको हेड भयो, यो हजुरको नेक लाइन भयो, अनि राइट सोल्डर भएर तलको साइड पुस भयो। यसलाई चाहिँ हेड एन्ड सोल्डर प्याटर्न भन्छ कि, बुझ्नुभयो। यो चाहिँ हजुरको जहिले पनि सप्लाई जोन रेजिस्टेन्समा ठुलो टाइम फ्रेममा भयो भने चाहिँ to the down side push हुन्छ कि। सो अब यहाँ की लेभलको एरिया के थियो, यो हजुरको previously as a resistance act गरेको थियो, किन भन्दाखेरि हजुरको 1 touch, 2 touch, 3 touch, 4 touch. So यसमा हजुरले हेऱ्यो भने प्रिभियसली 2021को कोभिडको बुलरनमा 3200 पिक पुग्दाखेरि चाहिँ यो हाइड्रोको चाहिँ यहाँसम्म पुगेको थियो कि प्राइस यहाँसम्म पुगेर बायर्सले माथि ब्रेक गर्नु खोज्यो तर सकेन कि। सो यहाँ हजुरको 1 2 3 4 4 टाइम्स रिजेक्सन भयो भनेपछि चाहिँ यो जोन हजुरको एज अ रेजिस्टेन्स एक्ट गरिरहेको थियो कि यहाँबाट माथि चाहिँ जानु सकेन, सेलिङ प्रेसर आयो। तर अब यही कुरा हजुरको अब यो ब्रेक भएपछि चाहिँ के भयो भन्दाखेरि हजुरको स्ट्रक्चर मोमेन्टम चेन्ज भयो कि। मोमेन्टम भन्दाखेरि लो थियो अनि हायर हाई भयो। सो हजुरको अब के भयो भन्दाखेरि यो यहाँबाट हायर हाईबाट यहाँबाट मुभमेन्ट सुरु भएपछि चाहिँ हायर हाई भयो अनि हायर लो भयो कि। हायर हाई भएपछि हजुरको जहिले पनि स्ट्रक्चर मेन्टेन गर्नुको लागि हायर लो हुन्छ नि त, हायर लो भयो तर त्यसमा स्ट्रक्चर मिल्यो। सेकेन्ड कुरा हाम्रो की लेभल एरिया थियो। अब यो की लेभल एरिया किन मिल्यो भन्दाखेरि हजुरले यसलाई की लेभल एरिया बनाउन मिल्छ, यसलाई एरिया अफ इन्ट्रेस्ट भनौँ न। किन भन्दाखेरि यो चाहिँ हजुरको पहिला एज अ रेजिस्टेन्स एक्ट गरेको थियो, प्राइस यसको मुनि हुँदाखेरि चाहिँ हजुरको एज अ रेजिस्टेन्स एक्ट गरेको थियो होइन, एज अ रेजिस्टेन्स एक्ट गरेको थियो। तर अब यो माथिबाट ब्रेक भएपछि चाहिँ यही सेम प्रिभियस रेजिस्टेन्स चाहिँ अब एज अ सपोर्ट एक्ट गर्छ कि, बुझ्नुभयो नि। प्रिभियस रेजिस्टेन्स अब एज अ सपोर्ट एक्ट गरिरहेको छ, त्यो भनेको चाहिँ हजुरको प्रिभियसली चाहिँ यता त्यो यही ठाउँबाट बेच्ने कारोबार भएको थियो, अब चाहिँ हजुरको किन्ने कारोबार भएको छ कि। सो इनिसियली त्यही नै भयो, हजुरको यहाँबाट तलको साइड पुस भयो, यहाँबाट चाहिँ अब मोमेन्टम लिएर माथिको साइड पुस हुन खोजिरहेछ, माथिको साइड पुस हुन खोजिरहेछ यहाँबाट। अब यसमा अनि थर्ड कुरा हजुरको के थियो, हाम्रो मार्केट स्ट्रक्चर हायर हाई र हायर लोस पत्ता लगाइसकेपछि एरिया अफ इन्ट्रेस्ट जहाँबाट चाहिँ हामी किनिरहेछौँ त्यो जोन पहिला कारोबार भएको छ कि छैन, मार्केटको मेमोरी हुन्छ नि त, लगानीकर्ताहरूले पनि हेर्छ पहिला पनि यहाँबाट कारोबार भएको छ, अहिले पनि कारोबार हुन्छ। त्यसपछि थर्ड चाहिँ हजुरको के हुन्छ, क्यान्डलस्टिक कन्फर्मेसन के। अब त्यसमा के छ, हजुरले के हेर्नु पर्यो, हजुरले ध्यान दिएर हेऱ्यो भने यो जुन चाहिँ रातो क्यान्डलस्टिक थियो यो फर्म भयो, त्यसपछि जुन चाहिँ यो हरियो क्यान्डलस्टिक फर्म भयो नि, यो हरियो क्यान्डलस्टिकको बडीले यो प्रिभियस रातो क्यान्डलस्टिकलाई फुल्ली इन्गल्फ गराएको छ नि। सो यसलाई चाहिँ बुलिस इन्गल्फिङ क्यान्डलस्टिक भन्छ कि। भनेपछि यस्तो हजुरको यो क्यान्डलस्टिक प्रिन्ट भयो, हजुरको हायर लो, हजुरको की लेभल एरिया, एरिया अफ इन्ट्रेस्टमा हजुरको स्ट्रक्चर वाइज सबै कुरा कन्फिडेन्स मिल्यो भने चाहिँ अनि लास्टमा हजुरको यो क्यान्डल प्याटर्न फर्म भयो भने चाहिँ हाई प्रोबेबिलिटी हुन्छ माथि जाने, अनि हजुरको त्यही नै भयो। सो यसमा पनि हजुरको ठ्याक्कै यो क्यान्डलस्टिक प्रिन्ट भएपछि के हो, स्टप लस यहाँसम्म राख्नु मिल्यो अनि हजुरले प्रिभियस हाईसम्म टार्गेट गर्नु मिल्यो। प्रिभियस हाइज अब हजुरको कहाँ छ, जहाँबाट चाहिँ मार्केट फर्केको छ रिट्रेसमेन्ट लिनको लागि। सो हजुरको यसको यहाँ भयो टार्गेट्स, अनि हजुरको स्टप लस सानो भयो, अनि हजुरको सर्ट टर्म टार्गेट्स कि त मिड टर्म टार्गेट्स यहाँसम्म भयो। सो यो हजुरको चाहिँ स्पेसिफिक स्टक कि त स्पेसिफिक सेक्टरमा होइन, यो टेक्निकल एनालिसिसको जुन चाहिँ स्किल सेट छ, यो चाहिँ हजुरको each and every chart pattern like structure त्यसमा लाइक अप्लाई हुन्छ कि। हजुरले चार्ट पढ्नु आयो भने चाहिँ हजुरको अब भनौँ न युएसको टेस्ला होस् कि इन्डियाको अब टाटा स्टिल होस् कि अब नेपालको तारागाउँ होटेल हो कि, त्यो स्किल सेट चाहिँ एप्लिकेबल हुन्छ कि। सो मैले हजुरलाई प्रिभियस सेक्टर प्रिभियस सेयरमा पनि देखाएँ, यसमा पनि देखाएँ। अब यस्तो इक्जाम्पल धेरै छ कि, तर हजुरले बुझाउन चाहिँ यो फर्स्ट अफ अल हजुरको मार्केट स्ट्रक्चर चाहियो। वान वे मार्केट भएपछि हायर हाई र हायर लोज चाहियो प्रफिट पोटेन्सियल धेरै गर्नलाई, स्टप लस सानो गर्नको लागि। सेकेन्ड कुरा एरिया अफ इन्ट्रेस्ट, हामीले जहाँबाट चाहिँ किन्न सोचिरहेछौँ, विचार गरिरहेछौँ, त्यहाँ चाहिँ पहिला पनि कारोबार हुनु पऱ्यो। किन भन्दाखेरि कारोबार भएको ठाउँमा भल्युम आउँछ नि त, बाइङ इन्ट्रेस्ट चाहियो नि त। सेकेन्ड त्यो भयो। थर्ड चाहिँ हजुरको के छ भन्दाखेरि लास्टमा तिनवटा कन्फ्लुएन्स म्याचअप गर्नको लागि डबल कन्फर्मेसन कि त ट्रिपल कन्फर्मेसनको लागि चाहिँ हजुरको क्यान्डलस्टिक कन्फर्मेसन चाहियो। त्यो चाहिँ अब बुलिस इन्गल्फिङ हुनसक्छ, बुलिस ह्यामर हुनसक्छ, थ्री पिन बार क्यान्डलस्टिक हुनसक्छ, कि त हजुरको विक रिजेक्सन हुनसक्छ। त्यो मोमेन्टम देख्नु पऱ्यो कि। सो हजुरको मेन तिनवटा कुरा चाहिँ हजुरको यो भयो, market structure, key level area र हजुरको क्यान्डलस्टिक प्याटर्न भनौँ न। अनि अब अर्को कुरा हजुरले याद गर्नुभयो भने चाहिँ अब फर इक्जाम्पल मेरो अब मार्कअप गरेकै चार्ट हेरौँ। यो मेरो मार्कअप गरेको चार्ट हो। अनि यो पनि अब अहिले अब अघि भर्खर मार्क गरेको, हजुरहरूले ध्यान दिनुभयो भने यता के हजुरले नोटिस गर्नु मिल्छ भन्दाखेरि यसमा मैले हजुरको कुनै पनि इन्डिकेटर युज गरेको छुइनँ कि। मैले सुरु सुरुमा म पनि डिपेन्डेन्ट थिएँ होइन, एउटा ट्रेडरले आफ्नो जर्नी स्टार्ट गर्ने बेला चाहिँ जति धेरै इन्डिकेटर युज गर्यो त्यति राम्रो प्राइस एक्सन म बुझ्छु भनेर हुन्छ, तर त्यो चाहिँ होइन। त्यो के छ भन्दाखेरि हजुरले जहिले पनि मार्केट चार्ट सफिसियन्ट छ कि, जति धेरै इन्डिकेटर्स गर्यो त्यति कन्फ्युजन हुन्छ कि। मैले अब हजुरको न आरएसआई भनौँ न, इएमए, हजुरको एमए, एसएमए, म्याकडी, अनि त्यसपछि हजुर के के हुन्छ, बलिन्जर ब्यान्ड भयो, अब केही युज गरेको छैन कि। त्यो सबै इन्डिकेटर्सहरूले प्राइसलाई फलो गर्छ कि, ल्यागिङ इन्डिकेटर्स भन्छ कि। हजुरले त इन्डिकेटर सेक्सनमा हेर्नुभयो भने हजारौँ इन्डिकेटर्स छ कि, बुझ्नुभयो नि। अब यो सबै युज गरेर अब कहिले भ्याउनु, भ्याउँदै भ्याउँदैन। जे बेसिक जहिले पनि ट्रेडिङमा चाहिँ के छ भन्दाखेरि लेस is more कि, धेरै काम गरेर धेरै नाफा हुने होइन कि, धेरै सेयर किन धेरै नाफा हुने होइन कि, हजुरको मिनिमलिस्टिक हुनु पऱ्यो, हजुरको एनालिसिस क्लिन हुनु पऱ्यो। अब मैले हजुरको हेऱ्यो भने यता के मार्क गरेको छु आफ्नो चार्टमा, मैले आफ्नो जोन्स मार्क गरेको छु। त्यस्तो यो मेजर डिमान्ड जोन भयो, ट्रेन्ड लाइन्स बनाएको छु। यसमा मैले इएमए अब खासै हेर्दिनँ, तर चार्ट अलिकति खल्लो नहोस् भनेर, तर त्यस्तो म डिपेन्डेन्ट छुइनँ। सो मेरो हेऱ्यो भने हजुरको बेसिक मार्केट स्ट्रक्चर मार्क गरेको छु, यो प्याटर्न रेकग्निसन भयो, स्ट्रक्चरको भयो, की लेभल एरियाज मार्क गरेको छु, हजुरको डिमान्ड जोन कहाँ छ, सप्लाई जोन कहाँ हो, अनि त्यति छ। ट्रेन्ड लाइन प्यारलल च्यानलहरू भयो, ओभरअल सबै जोन्स छ कि। मेरो हजुरको 10 थरीको इन्डिकेटर छैन कि आरएसआईमा अब 70-30को राख्ने, इएमए एमए राख्ने, बलिन्जर ब्यान्ड राख्ने, म्याकडी राख्ने। सो के हुन्छ भन्दाखेरि हजुरले जहिले पनि लगानी गर्ने बेला हजुरको तिन चारले जस मैले गरेको त्यस्तै यो सबै कुरा हेर्ने हो कि। इन्डिकेटर्समाथि टु मच डिपेन्डेन्ट भयो भने त्यो हजुरको एउटा विशियस साइकलमा फस्ने जस्तो कुरा हो कि। सो जहिले पनि त्यो इन्डिकेटरको त्यो ट्र्यापमा चाहिँ फसिन्छन्, इच एन्ड एभ्री ट्रेडरको त्यो हुन्छ। तर के छ भन्दाखेरि चाहिँ इन एन्ड आउट गर्ने, आफूलाई अब म इन्डिकेटर युज गर्छु भनेर कम्पलसरी छैन कि हजुरहरूले पनि गर्नुहुन्न भनेर। मलाई जे कुरा काम गरिरहेछ त्यो हजुरलाई नहुनु सक्ला, तर मेरो मेन भन्नु खोजेको चाहिँ मिनिमलिस्टिक हुनु पऱ्यो। एउटा दुइटा इन्डिकेटर राखे हुन्छ, तर मेन हजुरको हेर्ने भनेको मेन इन्डिकेटर्स भनेको मार्केट स्ट्रक्चर, प्राइस एक्सन र हजुरको क्यान्डलस्टिक कन्फर्मेसन भयो कि। त्यसो अब हजुरले अब इएमए क्रस ओभर गर्नु मन छ, अब आरएसआई हजुर बुझ्नुहुन्छ भए चाहिँ ठिक छ। सो यो चाहिँ अब हाम्रो चार्टको प्याटर्न भयो होइन, टेक्निकल कुरा भयो। अब यही सेम कुरामा अब स्लाइटली अब फुल टाइम यसलाई प्रोफेसन गर्ने हो भने चाहिँ अब टेक्निकल फन्डामेन्टल दुइटै गरेको राम्रो कि। अब फन्डामेन्टल अप्रोचमा चाहिँ के, फन्डामेन्टल एनालिसिसमा चाहिँ के छ भन्दाखेरि मान्छेले एकदम कम्प्लिकेट गरिदिन्छ कि होइन। यो अब भनौँ न, यो यसको आरओई कति छ, पिई रेसियो यति छ, बुक भ्याल्यु यति छ, हजुरको रिटर्न अन इक्विटी यति हो, डेट टु इक्विटी रेसियो कति छ, डिस्काउन्टेड क्यास फ्लो, अब धेरैवटा टर्म्स छ कि मैले युज गर्न थाल्यो भने। तर हामीले के बुझ्नु पऱ्यो भन्दाखेरि जहिले पनि कम्प्लिकेट नगर्ने के कुरा, आफूको बुझाइ हुनु पऱ्यो, आफ्नो अन्डरस्ट्यान्डिङ राम्रो हुनु पऱ्यो कि। अब त्यो मैले कस्तो भन्दाखेरि अब हजुरले जुनै पनि सेयर किन्नु भएको छ कि, हजुरले अब फर इक्जाम्पल 500 रुपियाँमा एउटा सेयर किन्नुभयो अरे, त्यो सेयरको भाउ 500 रुपियाँ छ अरे। अब के छ भन्दाखेरि त्यो सेयरको भाउ बढ्नको लागि हजुर त्यस्तै अरू हजारौँ लाखौँ लगानीकर्ताले त्यो सेयर किन्नु पऱ्यो कि, किन भन्दाखेरि हजुरको डिमान्डले गर्दाखेरि नै सेयरको भाउ बढ्ने हो।
सेयरको भाउ बढ्ने भनेको हजुरको न टेक्निकल्सले हो न फन्डामेन्टल्सले हो कि, त्यो एउटा ड्राइभिङ टुल मात्र हो कि, बुझ्नुभयो नि। सेयर प्राइस बढ्नको लागि हजुरको जहिले पनि हजुर त्यस्तै अरू हजारौँ लाखौँ लगानीकर्ताले किन्नु पर्यो। सो त्यो हजारौँ अरू लगानीकर्ताले त्यो किन्नको लागि त त्यो सेयरको डिमान्ड हुनु पऱ्यो नि। त्यो सेयरको डिमान्ड कसरी हुन्छ? जब उसले राम्रो व्यापार गर्छ, म्यानेजमेन्ट टिम राम्रो छ, डिभिडेन्ड राम्रो दिन्छ, बोनस सेयर राम्रो दिन्छ। अब फर इक्जाम्पल म्यानुफ्याक्चरिङ सेक्टरमा छ भने इन्डियालाई एक्सपोर्ट गर्छ, होटल सेक्टर छ भने अब भनौँ न धेरै फङ्सन्सहरू, युएनको फङ्सन्स, फरेन फङ्सन्सहरू त्यहाँ उसले होस्ट गर्छ। लाइक त्यो सबै कुरा चाहिँ हेर्नु पऱ्यो कि। सो कम्प्लिकेटेड गर्नुहुन्न कि, मेन कुरा यो बुझ्नु पऱ्यो हजुरले किनेको सेयरको भाउ बढ्नको लागि त्यसमा डिमान्ड हुनु पऱ्यो, धेरै लगानीकर्ताले किन्नु पऱ्यो। सो बेसिकली इन्भेस्टर्स कन्फिडेन्स भन्छ कि लगानीकर्ताले चाहिँ कन्फिडेन्स आउनु पऱ्यो कि त्यो सेयर किन्नको लागि। अब त्यहीमा अब हजुरले सर्ट टर्म अब यसरी एनालिसिस गर्ने भन्छ। फर इक्जाम्पल यो बाई रेकमेन्डेसन होइन, यतिकै बुझाइरहेको, चिलिमे हाइड्रोको जस्तो छ, यसको अब लास्ट क्वार्टरमा नेट प्रफिट 65 करोडको छ कि भनेपछि चाहिँ उसले लास्ट क्वार्टर 65 करोड कमाएको छ भनेपछि यो व्यापारले त राम्रो पैसा कमाइरहेको रहेछ होइन, डुब्ने चान्सेस छैन, डिलिस्ट हुने चान्सेस छैन। अब यो एउटा इन्डिकेटर भयो। अरू पनि हेरे हुन्छ, म चाहिँ अब 10% फन्डामेन्टल्स हो, सो नेट प्रफिट हेर्छु, त्यसपछि एक वर्षको रेकर्ड हेर्छु कि एक वर्षको रेकर्ड भन्दाखेरि लास्ट एक वर्षमा चाहिँ यो कम्पनीले कति पैसा कमाएको छ कि। जस्तो लास्ट इयर चाहिँ यसको फर्स्ट क्वार्टरमा 69 CR थियो, त्यसपछि 20 CR, त्यसपछि 37 CR, 47 CR, अनि अहिले 65 CR छ कि। सो यसले के बुझ्छ भन्दाखेरि यो व्यापार बलियो रहेछ, यो व्यापार एक्चुली पैसा कमाइरहेको छ हजुरको होइन। यसले राम्रो पैसा कमाए पो सेयरको प्राइस बढ्छ, इन्भेस्टर्सहरूलाई कन्फिडेन्स आउँछ यसमा सेयर पैसा हाल्नको लागि, डिभिडेन्ड दिन्छ, बोनस सेयर दिन्छ। सो यो फन्डामेन्टली यो भयो कि कम्पनी राम्रो छ, बलियो छ, नाम सुनेको हो, ब्लु चिप स्टक हो, यति फन्डामेन्टल अप्रोच हजुरले राख्यो भने पनि ठिक हुन्छ कि। अब यही सेम ठाउँमा अर्को इक्जाम्पल, त्यस्तो स्ट्रिममा मलाई धेरैजनाले सोध्नु भएको थियो कि गोराई सिमेन्टको मैले सेयर किनेको थियो, बढेकै होइन, घाटामा छ भनेर। अब त्यसमा टेक्निकली हेर्नुभन्दा पनि पहिला फन्डामेन्टल कुरा अलाइन हुनु पऱ्यो कि। अब यसको लास्ट क्वार्टरमा हजुरको गोराई सिमेन्टको नेट प्रफिटै -51 CR छ कि भनेपछि त यो व्यापारले पैसै कमाइरहेको छैन कि। यो व्यापारले जब पैसा कमाइरहेको छैन, उसले आफूलाई धान्नु सकिरहेको छैन, उसको सेयरको भाउ कसरी बढोस्, उसले डिभिडेन्ड कसरी दिने, उसले बोनस सेयर कसरी दिने, उसको व्यापारमा उसलाई गाह्रो भइरहेछ कि। अब यो लास्ट क्वार्टरको मात्रै भयो, हामीले होल एक वर्षकै हामीले डेटा हेऱ्यो भने उसको नेट प्रफिट कति छ, -19 करोड, -41 CR, -64 CR, -121 करोडको घाटा, अनि यो लास्ट क्वार्टर -50 करोडको घाटा। सो यो व्यापारले त पैसै कमाइरहेको छैन कि। फर्स्ट हाम्रो जहिले पनि सेयर किन्ने बेला के हो, के थिङ्किङ हुनुपर्छ भन्दाखेरि यो राम्रो व्यापार हो, यसले नाफा गर्यो भने मेरो पनि नाफा होस् कि होइन। त्यो व्यापारले नाफा गरे पनि हजुरको सेयरको भाउ पनि बढ्छ, डिभिडेन्ड आउँछ, उसले सेयर होल्डरको टेक केयर गर्नु सक्छ कि। जब व्यापारले पैसा कमाउन सकेको छैन, हजुरले त्यसको सेयर किनेर के काम के, पोइन्टलेस भयो नि। सो यस्तो सानो सानो कुरा चाहिँ हेर्नुपर्छ कि जहिले पनि नाम सुनेको कम्पनी, व्यापार बलियो भएको कम्पनीमा गर्ने हो कि। त्यो भयो भने साइकोलोजिकली पनि आनन्द हुन्छ कि, लाइक हुन्छ नि। फर इक्जाम्पल मेरो अब नेबिलमा छ, त्यो चाहिँ अलिकति घाटा छ, तर ब्लु चिप स्टक हो, व्यापार उसको बलियो छ, त्यो बढ्न एक न एक टाइममा बढिहाल्छ नि भन्ने एउटा is of mind हुन्छ कि। सो यही सेम ठाउँमा हजुरको त्यही पैसै नकमाउनु सकेको कम्पनीको सेयर किन्नु भनेको त्यो त अब ग्याम्लिङ, त्यसलाई चाहिँ एक्चुअल जुवा भन्छ कि। जो मान्छेले अब यो सेयरको किन्नु भएको छ, सुरुमा यो डेटा हेरेको भए त किन्नु हुँदैन थियो नि, अभोइडै हुन्थ्यो नि। सो त्यस्तै कुरा हो अहिले पनि हजुरको। किन भन्दाखेरि फन्डामेन्टल्समा धेरै छ हजुरको, मैले भन्नु पऱ्यो भने आरओई छ, इपिएस छ, डेट टु इक्विटी रेसियो छ, cash flow statement, balance sheet, धेरै कुरा छ। तर सबै कुरा बोइल डाउन गरेर त यति हेर्ने हो नि त, व्यापारले पैसा कमाइरहेको छ कि छैन कि, सस्टेनेबल ग्रोथ भइरहेको छ कि छैन कि। अब कुनै कुनै कम्पनीको फर इक्जाम्पल एउटा क्वार्टर 20 करोड नाफा होला, अर्को क्वार्टरमा हजुरको फेरि माइनस 13-14 करोड होला, त्यो पनि होइन। हामीले जहिले पनि स्टेबल व्यापार चाहिने हो कि स्लो ग्रोथ भइरहेको, इयर अन इयर कि त क्वार्टरली ग्रोथ भइरहेको कि। अब यही सेम कुरामा हामीले अब अरू पनि हेऱ्यो भने यसको पनि अब यसको चाहिँ लास्ट क्वार्टरको नेट प्रफिट 20.2 CR छ भनेपछि पैसा कमाइरहेको छ यो व्यापारले, हामीले बुझ्यौँ। अब यसको के छ, लास्ट वर्ष 5 करोड कमायो, त्यसपछि 33 करोड, त्यसपछि 31 CR, 36 CR, 20 CR। So हामीले ग्रोथ देखिरहेछ नि, सस्टेनेबल ग्रोथ देखिरहेछौँ नि। 5बाट 33 भयो, 31 स्ट्याग्नेन्ट भयो एक क्वार्टर, त्यसपछि फेरि बढ्यो। अब नयाँ क्वार्टर भएपछि फेरि मोमेन्टम लिन खोजिरहेछ।
सो फन्डामेन्टलमा हजुरले धेरै कम्प्लिकेटेड नगर्ने कि यो चाहिँ अब हजुरको भनौँ न टेक्निकल एनालिसिसमा मान्छेले धेरै इन्डिकेटर युज गर्छ नि कोर्स बेच्नको लागि, फन्डामेन्टलमा पनि त्यो टु मच कम्प्लिकेटेड गर्छ कि। मेन कुरा आफूले बुझ्नु पऱ्यो कि होइन, व्यापारले पैसा कमाइरहेको छ कि छैन त हो नि मेन हेर्ने। इपिएस सिपिएस जे पनि छ, व्यापारले पैसा कमाउनु पऱ्यो, कमाए पनि सस्टेनेबल ग्रोथ हुनु पऱ्यो, घात घात तल माथि हुने त्यस्तो होइन, स्टेबल ग्रोथ भएको बिस्तारै बिस्तारै त्यो ग्रो भइरहेको कम्पनी भयो भने सस्टेनेबल ग्रोथ हुन्छ। हजुरको अब फन्डामेन्टल अप्रोच भएपछि नि हजुरको लास्ट रुल चाहिँ के छ भन्दाखेरि, लास्ट रुलमा चाहिँ हामी के बुझिन्छौँ भन्दाखेरि चाहिँ यसमा चाहिँ इमोसनल कन्ट्रोल, पेसेन्स हो कि। मैले अब एउटा कुरा स्ट्रिममा बस्दाखेरि पनि धेरै ध्यान दिएँ यताउता के रहेछ भन्दाखेरि, त्यस्तो मैले हजुरलाई बुझाएँ नि, मेरो अब टेक्निकली यो तिन टेक्निकली र फन्डामेन्टली यो सबै कुरा अलाइन भएपछि मात्रै म सेयर किन्छु कि। सो यो सबै कुरा अलाइन भएर त्यो अपर्च्युनिटी आउन एकदम कम हुन्छ कि, एभ्री डे यस्तो अपर्च्युनिटी आउँदैन। तर मैले नेपालमा हाम्रो यता हेरेको अनुसार चाहिँ के छ भन्दाखेरि मान्छे अब मार्केटमा बस्नुहुन्छ, आज दिनभरि एउटा पनि सेयर किनेन, कुनै पनि सेयर किनबेच गरेन, केही नगरेर बस्यो भने चाहिँ मेरो आजको दिन वेस्ट भयो, मेरो प्रोडक्टिभ भएन होइन, मेरो दिन वेस्ट भयो जस्तो लाग्ने रहेछ कि। त्यो हजुरको अरू व्यापार अरू जबमा चाहिँ हो, जति धेरै गर्यो त्यति राम्रो हो, तर हाम्रो ट्रेडिङ इन्भाइरोमेन्ट चाहिँ डिफ्रेन्ट छ कि, लेस is more कि। हजुरको 80% टाइम हजुर बसेर अब्जर्भ मात्र गर्ने हो कि, बसेर चार्ट हेर्ने हो। किनबेच भनेको त हजुरको 10 to 20% मात्र हो कि। किन भन्दाखेरि मैले हजुरलाई बुझाएको त्यस्तै त्यो हजुरको market structure higher high higher lows हुन, अनि त्यो फेरि हजुरको की लेभल एरियामा आउन, अनि त्यसपछि हायर लो कन्फर्मेसनको लागि एउटा इन्गल्फिङ क्यान्डल स्टिक, त्यो सबै हुनको लागि एभ्री डे सेयर किन्नै मिल्दैन कि, बुझ्नुभयो नि। त्यो हुन, त्यो सबै तिनवटा फ्याक्टर्स अलाइन हुनको लागि हजुरको एकदम रेयर अपर्च्युनिटी आउँछ कि, अनि त्यो रेयर अपर्च्युनिटीमा किन्ने हो। त्यो दिनका दिन हजुरले किनबेच गर्न थाल्यो भने त म्यानेज गर्न पनि गाह्रो हुन्छ कि। कस्तो भन्दाखेरि अब त्यो सुरुमा मलाई पनि हुन्थ्यो, जति धेरै काम गर्यो जति धेरै एक्टिभिटी गर्यो त्यति राम्रो हो, त्यो अरू काममा राम्रो हो। हजुरको जब मार्केट हजुरको बिजनेस सेक्टरमा त्यो काम लाग्छ, जति धेरै गर्यो डिस्ट्रिब्युसन नेटवर्क बढायो, मार्केटिङ गर्यो, यताउता गर्यो होइन। तर हाम्रो ट्रेडिङ इन्भाइरोमेन्टमा चाहिँ त्यो एप्लिकेबल छैन कि। त्यही भएर यसमा विन रेसियो, त्यो विन रेट त्यति कम छ कि मान्छेहरूको। मान्छेहरू 80% अफ टाइम अब्जर्भ गरेर बस्नु पऱ्यो कि, दिनका दिन किनबेच गर्ने होइन। अब यस्तो के छ, आज हाइड्रोको सर्किट लाग्न लाग्यो, मान्छेहरूले तिन चारवटा हाइड्रोको कम्पनी किनिदिन्छन् कि। अब त्यो के हुन्छ, मान्छेले चाहिँ एउटा के बुझ्नु पऱ्यो भन्दाखेरि धेरैवटा सेयर किनेर धेरै नाफा हुने होइन कि। हजुरले पोर्टफोलियो डाइभर्सिफाई गरे पनि हजुरको मेजर हजुरको प्रफिट दिने मेजर होल्डिङ भनेको दुई तिनवटा सेयर नै हो कि। अनि त्यसको त्यो दुई तिनवटा सेयरले जे नाफा दिन्छ त्यो नाफाको 30-40%ले चाहिँ अरू अरू सेक्टरमा पोर्टफोलियो अरू सेक्टरको सेयर किन्ने कि डाइभर्सिफाई गर्नको लागि। सो जति कम सेयर भयो त्यति हजुरलाई म्यानेज गर्न इजी हुन्छ, त्यसको जोन्स थाहा हुन्छ, सप्लाई जोन कहाँ हो, डिमान्ड जोन कहाँ हो, एरिया अफ इन्ट्रेस्टमा पुगेको छ कि छैन, यो यति बेला किन्ने होइन, यो भाउमा किन्ने होइन, त्यो इन्ट्रिन्सिक अन्डरस्ट्यान्डिङ डेप्थ हुनु पऱ्यो कि हजुरको बुझाइमा। त्यो हुनको लागि त हजुरको 2-3 सेयर्समा हजुरले फोकस गर्नु पऱ्यो नि त। सो त्यही हो, अटेन्सन टु डिटेल गर्नको लागि हजुरले जहिले पनि सुरु स्टार्टिङ आउट गर्दाखेरि दुई तिनवटा सेयर हजुरलाई मनपर्ने इन्डस्ट्रीमा फोकस गर्नु पऱ्यो कि। अनि बिस्तारै स्किल सेट राम्रो भएपछि, एक्सपिरियन्स हुँदै गएपछि, मार्केटको अन्डरस्ट्यान्डिङ राम्रो हुन थालेपछि, इन्ट्युसन आउन थालेपछि चाहिँ बिस्तारै अनि अरू अरू धेरै सेयर्स किन्दा हुन्छ कि, अनि पोजिसन स्ट्याक गर्ने पनि कि। सुरुको फेजमा चाहिँ यो कुराहरू चाहिँ एकदमै याद राख्नुपर्छ कि यो साइकोलोजिकल ब्यारियर्सहरूले गर्दाखेरि चाहिँ मान्छे त्यो प्रफिटेबिलिटी कहिले पुग्न धेरै गाह्रो हुन्छ कि। कस्तो भन्दाखेरि हजुरको अब हामी घर बस्दाखेरि पनि अब राति चन्द्रमा देख्छ नि, मुन देख्छ नि, तर कोही हेर्छ मात्र अब आज फुल मुन छ कि क्रेसेन्ट छ कि कुन सेप छ के के हो, त्यो सबैको हेर्छ नि, यहाँबाट हेर्नु सकिन्छ। तर एक्चुली कोही कोही मान्छे त साँच्चीकै चन्द्रमामै गएर ल्यान्ड गरेर गएको छ नि। सो त्यस्तै कुरा हो कि सबैजनाको चाहना हुन्छ सेयर मार्केटबाट पैसा कमाउँ, धेरै पैसा कमाउँ, यसबाट ठुलो व्यक्ति हौँ होइन। तर सबैजना चाहिँ त्यो सक्दैन कि, चन्द्रमाकै इक्जाम्पल लिएको थियो, सबैजना पुग्न सक्दैन कि त्यहाँ। सो त्यसको लागि हजुरको अभियसली स्किल सेट भयो, तर त्यो माथि पनि एउटा ट्रेडर्स माइन्ड सेट, त्यो डिसिप्लिन चाहिँ हुनुपर्छ कि म आफ्नो सेट अफ प्रिन्सिपल्स मात्र फलो गर्छु, यो प्याटर्न मेरो सेटअप आयो भने मात्र म ट्रेड लिन्छु, बाँकी टाइम म कुर्छु, आफ्नो प्याटर्न आफ्नो सेटअप आउनको लागि म कुर्छु। सो त्यो एउटा केही नगरेर बस्ने पनि एउटा डिसिप्लिन हो कि, त्यो अब टाइम लाग्छ अडप्ट गर्नको लागि, तर त्यो विथ टाइम आउने कुरा हो कि। अब लास्टमा हजुरको चाहिँ अब एउटा बोनस पोइन्ट चाहिँ के भन्दाखेरि अब धेरैजनाले यो चाहिँ सोध्छन् हजुरको के भन्दाखेरि अब यो कम्पनीको आइपिओ आउनु लागेको छ, पाइपलाइनमै त्यो एउटा कम्पनी छ आइपिओमा लिउँ कि नलिउँ। अब यसको के छ भन्दाखेरि आइपिओ चाहिँ हजुरको 10-12 वर्ष पहिला हजुरको आइपिओ लिएको भए हाम्रो मामुबाहरूको टाइममा आइपिओ लिएको भए चाहिँ धेरै किता आउँथ्यो होइन। अहिले चाहिँ अब लट्री सिस्टम छ, 10 किता पर्ने त्यस्तो छ। पहिलाको टाइममा लिएको भए अहिले राम्रो हुन्थ्यो, ठुलै कम्पाउन्ड भइसक्यो त्यो क्यापिटल। तर अहिले आइपिओको चाहिँ एउटा एजेन्डा छ यसमा के भन्दाखेरि चाहिँ धेरै त्यस्तो मान्छेहरू अब फर इक्जाम्पल हाइड्रो भनौँ न, हाइड्रो कि त होटेल खोल्छन् अनि के बुझ्छन् भन्दाखेरि अब ल हुन्छ उनीहरूले जे सोचेको हुन्छ नि डिजायर्ड रिजल्ट, त्यो डिजायर्ड रिजल्ट र व्यापार खोलिसकेपछि चाहिँ एक्चुअल रिजल्टमा धेरै ग्याप हुन्छ कि उनीहरूले जति टाइममा रिकभर हुन्छ सोचेको हुन्छ, नाफा हुन्छ, जस्तो अब 2-3 वर्षमा रिकभर भएर नाफा कमाउँछन् सोच्या हुन्छ, तर त्यो चाहिँ एक्चुअली हजुरको 10-12 वर्षपछि हुने रहेछ कि होइन। त्यो उनीहरूले बुझ्छन् अनि के सोच्छन् अब यत्रो टाइम त कुर्न सक्दैनन् होइन, लोन लिएको छ, ब्याज दिनुपर्छ, के गरौँ क्विक मनी चाहियो भनेर के गर्छन् उहाँहरूले आइपिओमा निकालिदिन्छन् कम्पनी। 100 रुपियाँको सेयर बढाएर हजुरको 800 900 1000 कति लग्छन् अनि टुप्पोमा गएपछि प्रमोटर्सहरूले सबै बेचिदिन्छन् कि त्यो चाहिँ उनीहरूको एक्जिट स्ट्राटेजी भयो कि। त्यसो त उनीहरूले त आफ्नो एक्जिट लिएर निस्क्यो, फस्ने चाहिँ हाम्रो नर्मल लगानीकर्ताहरू भयो कि होइन। अब यो सबै आइपिओमा आउने कम्पनीको त्यस्तै एजेन्डा हो भनेर चाहिँ मैले भनेको होइन, तर हाम्रो हाइड्रो सेक्टरमा हजुरले हेर्नु भने 80वटा कम्पनी छ कि, त्यसमा हजुरले हेऱ्यो भने 40वटाको नेट प्रफिट हजुरको सकेकै छैन कि, एक्जिट ल्याए जस्तो छ कि। अब त्यो प्रमोटर्सहरूको के एजेन्डा छ, उनीहरूको एक्चुअली बिजनेसलाई ठुलो गरेर सेयर होल्डरलाई डिभिडेन्ड दिने उनीहरूको गोल छ कि होइन, हामी त एक्जिट लिने गोल, एक्जिट लिने प्लान छ, त्यो चाहिँ भित्रको जानकारी इनसाइडर इन्फर्मेसन चाहिँ हामीलाई थाहा हुँदैन कि। सो त्यो नथाहा भएपछि प्रोबेबिलिटी जहिले पनि हाम्रो साइडमा हुँदैन कि। सो त्यही भएर अब कुनै कुनै चाहिँ साँच्चीकै बिजनेस ठुलो गरौँ, एक्सपेन्सन गरौँ भनेर पनि हुन्छौँ होइन, तर त्यही साइडमा यो अर्को ग्रुप अफ पनि छ कि एक्जिट प्लान लिने, त्यो भयो। अनि अर्को कुरा मलाई धेरै सोधिरहेको चाहिँ ब्रोकर होल्डिङ के, यो ब्रोकरले हजुरको यति सेयर्स उठाएको छ त्यो छ, त्यसमा पनि हाम्रो के छ भन्दाखेरि हाम्रो प्रोबेबिलिटी हाम्रो साइडमा हुँदैन, लेभरेज हाम्रो साइडमा हुँदैन कि। किन भन्दाखेरि हजुरको ब्रोकरले जति उठाए पनि ब्रोकरसँग फर्स्ट मुभर्स एडभान्टेज भयो नि त। उसले ब्रोकरले फर इक्जाम्पल 500 रुपियाँमा सेयर किन्यो भने हामीले थाहा पाउने बेलासम्म त भाउ बढिसक्छ नि त, 520, 25, 30 होला। त्यही सेम कुरा ब्रोकरले अब 500को सेयर 600मा बेच्ला, तर हामीले थाहा पाउने बेलासम्म त 560, 70 होला। सो ब्रोकर यो पनि सेम कुरा भित्रको जानकारी हो कि इनसाइडर इन्फर्मेसन खासै हामीसँग अभाइलेबल हुँदैन कि। सो जहिले पनि हजुरको पैसा हाल्ने बेला, लगानी गर्ने बेला ब्रोकर होल्डिङको मात्र कुरा हेरेर कि त आइपिओ कि त एउटा इएमए क्रस ओभर भइरहेछ कि त हजुरको आरएसआईले यो देखाएर लगानी गर्ने होइन कि। मैले बुझाएको जस्तो त्यो सबै कुरा त्यो फ्याक्टर हजुरको एउटा कन्फ्लुएन्स चेकलिस्ट हुनु पऱ्यो। त्यो चेकलिस्टमा सबै कुरा हजुरको टिक मार्क भएपछि चाहिँ अनि हजुरले त्यो बाई बटन थिच्ने हो कि। सो हजुरको लास्टमा चाहिँ मैले चाहिँ कुरा बुझाएँ, यो चाहिँ कुनै पनि म चाहिँ हजुरलाई कहिले पनि यो सेयर किन, यो बेच, मैले यो सेयर किनेको छु, यही सेयर किन्नुपर्छ भन्दिनँ। मेरो स्ट्रिम गरेको युट्युबमा भिडियो हाल्ने मेन गोल चाहिँ के हो भन्दाखेरि मान्छेहरू आफै केपेबल होस्, चार्ट पढ्न सिकोस् होइन, मान्छे साथीभाइ ब्रोकरको कुरा सुनेर पैसा नफसोस्। किन भन्दाखेरि मलाई कति 5 वर्ष भयो गर्न थालेको, म एउटा ट्रेडरको जुन चाहिँ दुःख छ त्यो जर्नी त्यो कस्तो छ म बुझ्छु। सो मेरो मेन एजेन्डा चाहिँ हजुरको त्यो हो कि सबैजनालाई म हेल्प गर्न सकौँ, अरूको जुन चाहिँ गाह्रो भएको थियो त्यो जर्नीको टाइम फ्रेम अलिकति कम होस्। मेरो चाहिँ कहिले पनि अब हजुरलाई यो सेयर किन बेच, यतिमा किन यतिमा बेच भन्दिनँ। म मान्छेहरूले मलाई सोद्धाखेरि पनि कतिमा के गरौँ, म हजुरको चार्टमा जे डेटा दिएको छ, जे इन्फर्मेसन छ त्यही व्यक्त गर्ने हो कि मैले जहाँबाट झरेको छ प्राइस त्यहाँसम्म टार्गेट गर्ने हो। मैले आफ्नो मनबाट भन्ने कुरा चाहिँ त्यो हजुरको केही पनि होइन। एट the and मेरो अब यसबाट भन्नु खोजेको चाहिँ के हो भन्दाखेरि हजुरको नेपाल बसेर पनि गर्न सकिन्छ, अलिकति बुद्धि लगायो मेहनत गऱ्यो भने सकिन्छ। हजुरको विदेशै जानु पर्दैन होइन, ठुलो मान्छे हुनको लागि, ठुलो काम गर्नुको लागि। म आफै बाहिर बसेर आएको हो, सो मलाई ग्राउन्ड रियालिटी थाहा छ कि हाम्रो मुभीमा हेर्ने जस्तो त्यो बाहिरको वेस्टर्न देश त्यस्तो छैन, त्यहाँ अर्कै डिफिकल्टी छ, धेरै ब्यारियर्स हुन्छ। सो म चाहिँ हजुरको सन्डेदेखि थर्सडे एभ्री मार्केट खुलेको दिन 11 to 3 live गइरहेको हुन्छु। हजुरहरूलाई केही क्वेसन छ, डाउट छ, केही आइडिया चाहिएको छ भने चाहिँ हजुरहरूले लाइभ स्ट्रिम जोइन गर्दा हुन्छ।